दुर्गाको लागि झापामा आन्दोलन सुरु भयो, रविको लागि पक्रिए भने चितवनबाट मात्रै 1300 मान्छे आइसक्यो अरे यहाँ काठमाडौँमा, तलमाथि होला भनेर।
काठमाडौँ।
साँच्चै रविलाई पक्रे, साँच्चै बालेन शाहलाई दुःख दिएर पक्रिए भने अमेरिकाबाट फर्किने बेलासम्ममा उहाँको सत्तै पो रहन्छ कि रहँदैन?
ए केपी शर्मा ओलीको सत्तै नरहन पनि सक्छ,
नरहन सक्छ, नरहन सक्छ जनता उठ्यो भने। उहाँ पक्रिँदै जानुहोस्, जनताले हेर्दै जान्छन्। तपाईँले पक्रिँदै गर्दाखेरि, पक्राउँदै गर्दाखेरि जनताहरू चाहिँ उहाँले पक्रिनु भयो भनेर ताली बजाएर बस्लान् र
पक्कै बस्दैनन्।
हो। त्यसकारण परिणाम पनि भोग्न तयार हुनुपर्छ।
रवि लामिछाने पक्राउ प्रकरण यति बेला अमेरिका पुगिसक्यो,
संसारभरि पुगिसक्यो नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। बालेन्द्र शाहलाई छुने बित्तिकै विश्वभरका छरिएर रहेका 1 करोड नेपालीहरू जुरुक्कै उठ्छन्, पार्टीभन्दा माथि जान्छन् उनीहरू। किनभने मुलुक निर्माण कसले गर्छ, कसले भ्रष्टाचार गर्दैन, सबैको हिसाब किताब भइसकेको छ।
देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ त्यो भयो भने।
आउन सक्छ श्रीलङ्का बङ्गलादेशको भन्दा पनि खतरा यहाँ हुन सक्छ। ओपन च्यालेन्ज त प्रचण्डले त संसद हलमै दिनुभयो त, फ्याँकिदिन्छु म, सडकबाट पनि फ्याँकिदिन्छु, सदनबाट पनि फ्याँकिदिन्छु, यो सत्ता टिक्नै दिन्न भनिसक्नु भएन।
हो
भ्रष्टाचारीहरूको सत्ता टिक्न दिन्न भने होइन, भ्रष्टाचारीहरूलाई पक्रिए बापत सरकार गिरेको होइन। थापाजीको घरमा गएर किन भनियो? अनि रविले नि के भने आउनुहोस् प्रधानमन्त्रीज्यू बसौँ, साँच्चीकै सहकारी ठगहरूलाई तह लाउने हो भने बसौँ भनेर च्यालेन्ज दिएको छ प्रधानमन्त्रीले। ल हिम्मत गरौँ न त प्रधानमन्त्रीले, हिम्मत छ भने ल आउनुहोस्, नेपाल फर्किनुहोस्, सहकारीका ठगहरूलाई पक्रिनुहोस्, जनताको पैसा फिर्ता दिनुहोस्, बचतकर्ताहरूको पैसा फिर्ता दिनुहोस्, नेपालको हिरो बन्नुहोस्, ल हिम्मत छ भने।
छ त्यो हिम्मत प्रधानमन्त्रीमा।
रवि, बालेन्द्र सबै हर्क साम्पाङ, राप्रपाले नै आन्दोलन छेड्ने कुरा गरिरहेछ, माओवादीले आन्दोलन गर्ने कुरा भइरहेछ, यो सबै मिल्दैछन्। फेरि एक ठाउँमा आउने बित्तिकै सत्ता गएन, कसरी टिकाउनुहुन्छ तपाईँले? दुर्गालाई जुनसुकै कारणले लगेको भए पनि दुर्गाको पक्षमा मान्छे छन्, भुइँ मान्छेहरू छन्, सहकारी पीडितहरू छन्, तिनीहरूले साथ दिन्छन्। अन्यायमा परेका मान्छेहरूले दुर्गालाई साथ दिन्छन्। आज नै झापा जिल्ला बन्द छ,
ए झापा जिल्ला बन्द भइसक्यो आज,
जिल्ला बन्द छ। देशका अरू विभिन्न ठाउँमा राखे जुलुसहरू निक्लिसके,
भनेपछि यो देशव्यापी जान्छ अब।
देशव्यापी त गइहाल्छ नि, त्यो त रोक्नै सक्नुहुन्न तपाईँले। 3-4 महिना पार्टी खोलेको 3-4 महिनाभित्रमा 21वटा सिट जितो, 84मा प्रधानमन्त्री खाइदेला भन्ने डर छैन त उनीहरूलाई?
औडा छ भनेपछि काङ्ग्रेस एमालेलाई।
औडा छ नि, यो बालेन आइदिएकोमा उनीहरू औडा छ, एमालेलाई पनि औडा छ, काङ्ग्रेसलाई पनि औडा छ। किनभने यो त मुलुक त उहाँहरूले आफ्नो वीरता ठानेको छ नि त। बाहिर रहेका माओवादीदेखि लिएर रासोपादेखि राप्रपादेखि लिएर स्वतन्त्रदेखि लिएर अरू अन्य सबै आन्दोलनमा होमिए भने कुर्सी चाहिँ बचाउनुहुन्छ कसरी? दसैँ चाहिँ देख्छ जस्तो मलाई चाहिँ लाग्दैन,
ए ओली सरकारले दसैँ देख्दैन अब।
गाह्रो छ। आन्दोलन सुरु भइ त सक्यो, भ्रष्टाचारका भुटानी शरणार्थी पनि हरायो, गिरिबन्धु पनि हरायो,
भ्रष्टाचारका त सबै काण्डै हरायो त। हेर्नुहोस् त ओली सरकार के हो यो खास?
काण्डे सामसुममा पार्यो। त्यही भ्रष्टाचारका काण्डहरू सामसुम पार्नको लागि डार्क फाइलमा नाम भएको रामेश्वर थापाजीको घरमा गएर मध्यराति सरकार बनियो नि त।
रवि लामिछानेले हिजै बेलुका स्ट्याटस एउटा के लेख्नु भएको छ भने, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भनेर हिजै बेलुका राति लेख्नु भएको छ।
त्यो रुम पनि मिलाउनु पर्दैन। रविजीलाई म पनि सजेस्ट गर्छु, किन रुम चाहियो, बालुवाटारमै बस्नुहोस् न, सहकारी पीडित टुडी खेलमै बस्नुहोस् न, रुम किन चाहियो?
नत्र टुडी खेलमै बसे पनि भयो, सबै जनतालाई राखेर।
सबैलाई राखेर ल ककलले चाहिँ सहकारी पीडितहरूलाई राहत दिन खोजेर छ, यी ठगहरूलाई पक्रिन खोजेर छ, करप्सन गर्नेहरूलाई पक्रिन खोजेर छ। नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, झुन्ड्याउनेसम्म बनाउनुहोस् न तपाईँहरू 2/3 पुर्याएर। छानबिन समितिले सहकारी ठग भनेर किटान गरेको छैन, किटान गरेन,
छानबिन समितिले चाहिँ रवि लामिछानेलाई क्लिन चिट दियो, तपाईँले बुझेको त्यही हो।
सहकारी ठग भनेन। भन्नुको मतलब क्लिन चिट हो त्यो, कि ठग भन्नु पर्थ्यो नि त।
हिजो किन पक्राउ गर्न गयो त प्रहरी?
उठे नि त, 3 महिनामा 21वटा सिट जित्ने हो त, उनीहरूलाई रिस उठ्दैन। अब ती भ्रष्टाचारीहरूले प्रधानमन्त्रीलाई भनेर यो बोले बापत, भुइँ मान्छेको कुरा उठाए बापत चाहिँ पक्रिनु भएन, किन ती भुइँ मान्छे जुरुकै उठिहाल्छन्, फेरि थाम्नै सकिँदैन, सत्तै जाला। त्यसकारण अर्को कारणबाट क्या त्यो महिलापट्टिको कुरा ल्याएपछि त जनताले पनि बोल्न मिलेन। यता रवि लामिछानेजीलाई पनि टुङ्गोमा लाउनु छ सरकारलाई। अब रवि लामिछानेकै पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो ज्वाला सङ्ग्रौला।
ज्वाला सङ्ग्रह।
अब ज्वाला सङ्ग्रौलालाई निसाप दिएपछि रविलाई पक्रिन पनि सजिलो हुने भयो।
किन सरकारले त निसाफ गर्दो रहेछ भन्ने देखियो नि। त्यो ज्वालाजीलाई निसाफ दिनका लागि मात्रै गरिएको छैन। त्यहाँ ज्वालाजीलाई लाग्दो मलाई निसाफ दिनको लागि सरकारले गरो भन्ने ज्वालाजीलाई लागेको भए त्यो भ्रम हो। तर उहाँहरूको इसारा बिना यो काम भएकै छैन।
ए यो ओलीको, आर्जु देउवाको,
उहाँहरूको इसारा बिना भएकै छैन नि।
चाहे दुर्गा प्रसाई होस् चाहे रवि लामिछाने होस्।
चाहे बालेन शाहलाई दुःख दिन खोजिएको होस्, प्रधानमन्त्रीको इसारा बिना भएकै छैन। सिभिल ड्रेसका मान्छेहरू आर्जु म्यामलाई पक्रिन गएका थिए रवि लामिछाने गृहमन्त्री भएको बेलामा। नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको प्रकरण थियो।
हो।
अहिले ठ्याक्क मौका पनि पर बदला लिन पनि पाइयो, टुङ्गो लाउन पनि पाइयो। 84 सालसम्म उसलाई टिक्नै नदिने, तिनीहरूको पार्टी नै ध्वस्त पार्ने मौका छ अहिले। त्यसकारण त्यो मौकामा काङ्ग्रेस र एमाले मिलेका छन्। नयाँहरूलाई चाहिँ किल्ची हालौँ बेलैमा, नभएदेखि यिनीहरूले पछि दुःख दिन्छन् भनेर। सरकारको नियत भनेको चाहिँ ज्वालाजीलाई निसाफ दिलाउने मात्रै छैन,
ए के छ सरकारको खास उद्देश्य
उहाँलाई चाहिँ अब उठ्नै नदिने, जेलैमा कोचिदिने।
दुर्गा प्रसाईलाई? दर्शकवृन्द नमस्कार। पछिल्लो समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
एकदम धेरै लामो समयपछि कुराकानी भएको छ, विषयहरू पनि अत्यन्तै धेरै आएछन्, एकदमै जल्दो बल्दो तात्तातो विषय।
हो, हजुर हजुर
हिजो मात्रै दुर्गा प्रसाई पक्राउ परेका छन्।
हजुर
करिब 4 दिन अगाडि पक्राउ पुर्जी जारी गरेको थियो अदालतले, तर प्रहरीले 4 दिन लगायो दुर्गा प्रसाईलाई पक्राउ गर्न।
हजुर हजुर
र त्यो पक्राउ पनि कसरी गरियो भने प्रहरी घरमा गयो, ढोकामा तालजा रहेछ, भर्याङ लगेर ढोकाबाट माथि चढेर हम्मर लगेर गेट फोडेर अनि दुर्गा प्रसाईलाई बल्ल तल्ल पक्राउ गर्यो। यो प्रकरणलाई कसरी हेर्नु भएको छ, यहाँबाट सुरु गरौँ।
हजुर। सर्वप्रथम त अविरल सञ्चार टिभी र हाम्रो अविनाश भाइसँग निकै लामो समय ग्याप भएको थियो, बिचमा कुरा गर्न पाएको थिइनँ। पहिला पहिला त धेरै इन्टरभ्यू दिएकै हो। स्वागत गर्न चाहन्छु। तपाईँले भने जस्तै गरेर मलाई पनि भर्याङ नै लगाएर सुरक्षा निकाय चढेको मैले पहिला चाहिँ सुनेको थिइनँ।
ए कसैलाई पक्राउ गर्दा?
कसैलाई पक्राउ गर्दा सुरक्षा निकायले कुनै कसैलाई पक्राउ पुर्जी जारी भएको मान्छेलाई पक्रिन जाँदाखेरि भर्याङ नै लगाउनु परेको चाहिँ मलाई त्यति थाहा थिएन। खैर अब त्यस्तो स्थिति पनि त्यहाँ आयो होइन।
हजुर
अब भर्याङमा चढेर भए पनि पक्राउ उहाँ पर्नुभयो।
हजुर।
मलाई चाहिँ सुरक्षा निकायले पकडा गर्ला उहाँलाई भन्ने लागेको थिएन।
ए किन डाक्टर साहब?
किनभनेदेखि दुर्गा प्रसाई मात्रै नभएर एउटा संस्था जस्तो देशभरिकै, उहाँले नि भन्नु, उहाँकै वर्ड ल्याउँ, भुइँ मान्छे भन्नुहुन्छ।
हो।
भुइँ मान्छेको प्रतिनिधि पात्र देशभरिका भुइँ मान्छेहरूलाई रिप्रेजेन्ट गर्ने भनेको त एउटा शक्ति हो नि त। अनि फेरि उहाँले मेचीदेखि पश्चिमसम्म देशभरि नै एक किसिमको जनउभार, एउटा जनचेतना पनि ल्याएको हो। त्यसै गरेर यो मिटर ब्याजीहरू, सहकारी पीडितहरूका कुराहरू आवाज पनि बुलन्द गरिदिएको हो, चेतना पनि ल्याएको हो।
हजुर।
त्यस अर्थमा आन्दोलन हुन्छ भन्ने हिसाबले पनि सरकारले पक्रिँदैन कि भन्ने कता कता लागेको थियो। तर भर्याङै लगाएर भए पनि पक्रिन चाहिँ पक्रियो।
हजुर।
तर पक्रेको कारण चाहिँ के हो, यो कुरो मलाई ठ्याक्कै यही हो भन्ने चाहिँ लागेको छैन। यसरी देशभरि आवाज उठाए बापत पक्रेको हो भने त्यसको एउटा रिजल्ट हुन्छ। तर सुन्नमा चाहिँ के आएको छ भने कसैलाई, कोही नारी विशेषलाई अपशब्द युजहरू गरेको कारणले उनले दिएको मुद्दाको कारणबाट चाहिँ पकडा पुर्जी जारी गरिएको भन्ने पनि आएको छ।
सामाजिक सञ्जालमा काहीँ कतै आएको छ।
हजुर
दुर्गा प्रसाईसँग हामीले पनि कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने कसले पक्राउ पुर्जी कसरी जारी गर्यो, कसरी अदालतले जारी गर्यो त्यो आफ्नो ठाउँमा छ, के कारणले जारी गर्यो त्यो मलाई पनि थाहा छैन।
हजुर हजुर।
र मलाई आएको सूचना अनुसार चाहिँ मैले सरकारको आलोचना गरेको भएर, केपी शर्मा ओलीको आलोचना गरेको भएर मलाई पक्राउ पुर्जी जारी गरियो। केपी ओलीको प्रत्यक्ष संलग्नतामा उहाँकै निर्देशनमा मलाई यसरी जारी पक्राउ गरियो भन्ने उहाँको कुरा छ।
प्रधानमन्त्रीको स्वीकृति बिना, प्रधानमन्त्रीको जानकारी बिना त पकडा गर्दैनन्। किनभने दुर्गा प्रसाई एउटा व्यक्ति मात्रै रहेनन्, अहिले एउटा संस्था जस्तो नै भएका छन्। त्यो भएको हुनाले प्रधानमन्त्रीलाई जानकारी त छ, प्रधानमन्त्रीको इसारा बिना, प्रधानमन्त्रीको स्वीकृति बिना त्यत्तिकै त पक्रिया छैन।
होइन, जस्तो दुर्गा प्रसाईले आज मात्रै केपी शर्मा ओली प्रधानमन्त्री भएपछि मात्रै यो किसिमको आन्दोलन, यो किसिमको अभियानहरू चलाइरहेको त होइन नि। हिजो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला झनै उग्र रूपमा आन्दोलनहरू चलाइराख्नु भएको थियो। तर एकाएक ओली भर्खर भर्खरै निर्वाचित प्रधानमन्त्री बन्नु भएको, एकाएक दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने त्यस्तो के कारण देख्नुहुन्छ डाक्टर साहब तपाईँले?
यस्तो छ नि त, हिजो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा पनि उहाँले आन्दोलन गरेकै हो, तर उहाँको आन्दोलन चाहिँ एमाले केन्द्रित र विशेष गरी केपी शर्मा ओली केन्द्रित थियो।
हो,
केपी ओलीलाई र एमालेलाई त उहाँले देशभरि नै नङ्ग्याउने काम गर्नुभएको हो नि त। एक अर्को कुरो, यो बिचौलिया भन्दो रहेछ क्या, पैसाहरू धेरै कमाउने अनि सरकारलाई बुझाउने र आफू सुरक्षित हुने, बत्तीको पैसा नतिर्ने, अलिकति घुस खुवाउने, आफू सुरक्षित हुने, होइन?
हजुर हजुर, हो हो,
त्यसै गरेर एनसेलको पैसामा पनि अरबौँ कप्ल्याक्क पार्ने, नेतालाई 2-4 अरब रुपियाँ यसो फालिदिने, यी सबै कुरा र देशभरिका भ्रष्टाचारीहरूको त पावर पोइन्टमा चाहिँ नाम सार्वजनिक गरेको हो दुर्गा प्रसाईले।
हो।
त्यसकारण त्यो एक किसिमको यसलाई कसरी चाहिँ खुङ्गी पार्ने भन्ने खालको सोचाइ प्रधानमन्त्रीमा रहेको हुनसक्छ, सरकारमा रहेको।
फेरि उहाँले मारवाडीको एकदम विरोध गर्नुहुन्थ्यो।
हजुर
अब मारवाडी सबभन्दा नजिक एमालेसँग छ, केपी शर्मा ओलीसँग छ।
हजुर छ भनेपछि यही हो मौका भनेर कुनै एउटा कम्प्लेन बोलेको कारणबाट चाहिँ होइन कि अब नामै भन्दा पनि भयो, सामाजिक सञ्जालमा आइसकेको छ। ज्वाला सङ्ग्रौला भन्ने बहिनी हुनुहुन्छ, अब छोरी भनौँ बहिनी भनौँ साथी भनौँ जे भने पनि भयो, उहाँलाई चाहिँ अपशब्द बोलेको जे पाए त्यही बोलिदिएको हुनाले, उहाँले चाहिँ मुद्दा हालेको हुनाले त्यो कारणबाट पक्रेको भन्ने पनि कुरा आएको छ यहाँ।
हजुर, हो, यो पनि आएको छ।
अब त्यो हो भने चाहिँ त्यसरी बोल्न त पाइँदैन नि त।
डाक्टर साहबले चाहिँ के देख्नुहुन्छ? डाक्टर साहबले चाहिँ के देख्नुहुन्छ? के त्यही कारणले मात्रै हो कि यसमा अरू पनि त्यो एउटा सहायक कारण हो, तर ल यो परेको बेलामा अरू पनि चेतौँ, अरू पनि पेलौँ, हाल्नै पर्छ यो मान्छेलाई भन्ने किसिमको सरकारले पनि षड्यन्त्र गर्यो?
होइन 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 होइन, यसो हो, सरकारलाई, अहिलेको सरकारलाई रिस उठेको छ, यो त पक्का हो।
हजुर,
किनभने त्यत्रो भ्रष्टाचारीहरूको लिस्ट नै प्रमाणसहित उहाँले कलेक्सन गर्नुभयो, देशैभरि पुर्याउनु भयो, भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु भयो। यिनीहरू भ्रष्टाचारी रहेछन् भन्ने कुरो हामी सबैले बुझ्न पायौँ। अब ती भ्रष्टाचारीहरूले प्रधानमन्त्रीलाई भनेर यो बोले बापत, भुइँ मान्छेको कुरा उठाए बापत चाहिँ पक्रिनु भएन, किन ती भुइँ मान्छे जुरुक्कै उठिहाल्छन्, फेरि थाम्नै सकिँदैन, सत्तै जाला। त्यसकारण अर्को कारणबाट क्या, त्यो महिलापट्टिको कुरा ल्याएपछि त जनताले पनि बोल्न मिलेन, त्यसरी बोल्नु पनि हुँदैन थियो उहाँले। फेरि ज्वालाजीकै कुरा हो भने पनि त्यसरी त बोल्दाखेरि त हामीहरू नै आक्रोशित छौँ, कसैका छोरीचेलीहरूलाई त्यसरी बोल्नु हुँदैन। त्यो बोले बापत ज्वाला सङ्ग्रौलाजीको खुट्टा ढोक्दै माफी माग्नु पर्नु बरु राम्रो। एउटा राष्ट्रको नेतृत्व गर्ने हिम्मत गरेको मान्छेले बोलीमा लगाम लाउनुपर्छ, सभ्य हुनु पर्यो, शिष्ट पनि हुनु पर्यो। त्यो कुरा मैले पनि सुनेको छु, नामै नतोके पनि त अरू कसैलाई भने पनि त्यसरी भन्न पाइँदैन नि त। अर्काको पर्सनल जीवनमा हस्तक्षेप गर्नु पनि भएन, उहाँले आँखाले देखेको पनि होइन होला, होइन? छोरीचेली सबैका छन्, ज्वाला सङ्ग्रौला ज्वालै भएको कारणले मात्रै टिकेको, नभएदेखि उस्तै भए झुन्डिएर मर्न सक्ने थियो। त्यो लेभलमा गाली गर्नुभएको छ उहाँले, त्यो चाहिँ आपत्तिजनक छ।
त्यो आपत्तिजनक छ।
त्यो
बाँकी कुराहरू भनेका त
हो, त्यो कुरामा जोडो सरकारले, सरकारलाई त न्युन चाहिएको थियो,
एउटा न्यु पनि पायो।
सरकारलाई त न्यु चाहिएको थियो एक।
हो
अर्को कुरो यता रवि लामिछानेजीलाई पनि टुङ्गोमा लाउनु छ सरकारलाई।
हो,
अब रवि लामिछानेकै पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो ज्वाला सङ्ग्रौला।
ज्वाला सङ्ग्रह
अब ज्वाला सङ्ग्रौलालाई निसाब दिएपछि रविलाई पक्रिन पनि सजिलो हुने भयो, किन सरकारले त निसाब गर्दो रहेछ भन्ने देखियो नि। यहाँ त धेरै सेन्टिमेन्ट क्यास त गरिसक्यो उसले, किनभने अब कसैले पनि कुनै पनि छोरी चेलीको विरुद्धमा त्यसरी बोल्ने हिम्मत गर्दैन।
सेन्टिमेन्ट क्यास पनि गर्यो जनताको। हो,
दुर्गा प्रसाई जतिको एउटा शक्ति आर्जन गरिसकेको, सम्पत्ति पनि जति पनि खर्च गर्न सक्ने मान्छेलाई त भर्याङ लगाएर भए पनि पक्रेर लिएर गयो भने अब फेरि कसैले नारी चेली छोरी चेलीलाई अपशब्द बोल्ने हिम्मत गर्छ? गर्दैन, र गर्नु पनि हुँदैन। त्यसकारण मैले फेरि पनि दोहोऱ्याउँछु, अहिले पनि केही बिग्रिएको छैन। छोरीको खुट्टा ढोग्न हुन्छ, छोरी मानेर छोरी मैले जानिनँ, मलाई माफ गरिदेऊ भनेर उहाँले भन्नुभयो भने ज्वालाले ठुलो दिल गरेर माफी गरिदिन पनि सक्छिन्, मलाई त्यस्तो लाग्छ।
डाक्टर साहब,
तर सरकारको नियत भनेको चाहिँ ज्वालाजीलाई निसाफ दिलाउने मात्रै छैन,
ए के छ सरकारको खास उद्देश्य
उहाँलाई चाहिँ अब उठ्नै नदिने, जेलैमा कोचिदिने।
दुर्गा प्रसाईलाई?
त्यसो गरेर किन किन भन्नु, त्यसको कारण छ।
सरकार त्यो डिजाइनमा छ।
अस्ति लालबन्दी 3 गते 1 लाख मान्छे थियो लालबन्दीमा,
3 गते, असोज 3 गते।
असोज 3 गते। अनि जान त दिएन नि,
हो, अघिल्लो दिन पक्राउ पूर्ति जारी गर्यो।
अघिल्लो दिन पकडा पुर्जी जारी गरो, ठिक्क त्यो ज्वालाजीलाई निसाफ दिनका लागि मात्रै गरिएको छैन। त्यहाँ ज्वालाजीलाई लाग्दो मलाई निसाफ दिनको लागि सरकारले गरो भन्ने ज्वालाजीलाई लागेको भए त्यो भ्रम हो।
ए त्यसमाथि टेकेर दुर्गा प्रसाईलाई
त्यसमाथि टेकेर यता रविलाई पनि सक्नु छ। अब ज्वालाजीलाई निसाफ दिएपछि त रासोपाभित्रै पनि निसाफ त पाइन्छ, ज्वालाले भने जस्तो देखियो।
हो
बेला मौकामा दुर्गाजीले रविलाई ठुङ्गिरी पनि राखेको थियो, निसाफ दिए जस्तो पनि देखियो। त्यो निसाफ दिनेले त अब आफ्नै अध्यक्षलाई पक्रेर लग्यो भने पनि बोल्नलाई त गाह्रो हुने भयो नि त।
हो।
त्यसकारण त्यो धेरैवटा खेल छन् क्या यहाँनिर।
भनेपछि के हुन्छ त डाक्टर साहब? तपाईँले त भनिसक्नुभयो दुर्गा प्रसाईलाई अब छोड्नेवाला छैन, सम्भावना देख्नुहुन्न तपाईँले?
ज्वालाको केस लगाएको हो भने चाहिँ अलिकति गाह्रो नै छ। अब देशभरि अब आन्दोलन सुरु हुन्छ।
के हुन्छ डाक्टर साहब
दुर्गा प्रसाईले पनि दुर्गालाई जुनसुकै कारणले लगेको भए पनि दुर्गाको पक्षमा मान्छे छन्, भुइँ मान्छेहरू छन्, सहकारी पीडितहरू छन्, तिनीहरूले साथ दिन्छन्।
दुर्गा प्रसाईको पक्षमा?
अन्यायमा परेका मान्छेहरूले दुर्गालाई साथ दिन्छन्। त्यो चाहिँ हामीले देशभरि देख्यौँ। ती मान्छेहरू आन्दोलनमा उत्रिन्छन्। आज नै झापा जिल्ला बन्द छ,
ए झापा जिल्ला बन्द भइसक्यो आज,
जिल्ला बन्द छ। देशका अरू विभिन्न ठाउँमा राखे जुलुसहरू निक्लिसके,
भनेपछि यो देशव्यापी जान्छ अब।
देशव्यापी त गइहाल्छ नि, त्यो त रोक्नै सक्नुहुन्न तपाईँले। एउटा त्यो। अर्को कुरो, रवि लामिछानेजीलाई पनि पक्रिन खोजिरहेछन्। उहाँ 10 दिनका लागि उहाँको जम्बु टोली नै चाइनामा भिजिटमा गएको थियो, फर्किने भइसक्यो।
फर्किने भइसक्यो आज भोलि नै। हो,
भनेपछि कुरो सिरियस छ भन्ने बुझियो। मलाई लाग्छ हिजो नै सादा ड्रेसमा गएर, सिभिल ड्रेसमा गएर उहाँलाई एरेस्ट गर्नेवाला थिए हिजो
सिभिल ड्रेसमा मात्रै होइन, सिभिल ड्रेसमा त 25-30 जना थिए, अरू ड्रेसमै भएका प्रहरी पनि टन्नै थिए क्या त्यहाँ, भ्यानका भ्यान प्रहरीहरू पार्टी कार्यालय।
थिए हो। अब यहाँ कुरा के छ भने सिभिल ड्रेसका मान्छेहरू आर्जु म्यामलाई पक्रिन गएका थिए रवि लामिछाने गृहमन्त्री भएको बेलामा। नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको प्रकरण थियो।
हो
अहिले ठ्याक्क मौका पनि पर बदला लिन पनि पाइयो, टुङ्गो लाउन पनि पाइयो। 84 सालसम्म उसलाई टिक्नै नदिने, तिनीहरूको पार्टी नै ध्वस्त पार्ने मौका छ अहिले।
हो
त्यसकारण त्यो मौकामा काङ्ग्रेस र एमाले मिलेका छन्। नयाँहरूलाई चाहिँ किल्चिहालौँ बेलैमा, नभएदेखि यिनीहरूले पछि दुःख दिन्छन् भनेर त्यो पनि हुनसक्छ। तर त्यो सम्भव छैन। मान्छे जागिसके। रवि लामिछाने एक्लै छैन, अब हजारौँ रवि लामिछाने जन्मिसके।
डाक्टर साहब जस्तो छ नि, दुर्गा प्रसाईलाई हिजै पक्राउ गर्यो, हिजै बेलुका मध्यराति फेरि रवि लामिछानेले पक्राउ गर्न पार्टी कार्यालय पुग्यो, एकाएक के हो भने यो सरकार?
होइन होइन
फेरि यति नै बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्जु देउवा अमेरिका भ्रमणमा छन्।
हो, त्यही मौका पारे पछि उनीहरूलाई होइन
यो के देखाउनु छ यिनीहरूलाई? हामीले होइन, यो हामी बाहिर हुँदाखेरि यहाँनिर भएछ भनेर आफू चोकिनु छ कि के हो खास?
त्यस्तै देखियो नि त। म थिइनँ खोइ, मैले त थाहा पाइनँ, अब म नभएका बेला के के गरेछन् भन्ने देखाउन चाहिँ यसो जनतालाई भ्रम छर्न चाहिँ सकिन्छ। तर उहाँहरूको इसारा बिना यो काम भएकै छैन,
ए यो ओलीको, आर्जु देउवाको,
उहाँहरूको इसारा बिना भएकै छैन नि।
चाहे दुर्गा प्रसाई होस् चाहे रवि लामिछाने होस्,
चाहे बालेन शाहलाई दुःख दिन खोजिएको होस्, प्रधानमन्त्रीको इसारा बिना भएकै छैन। र काङ्ग्रेसको पनि सर्टेन मान्छेहरूले चाहिँ यिनीहरूलाई उठ्न दिनु हुँदैन है, यिनीहरू भविष्यमा यिनीहरूले लाने भए भन्ने डर छ, भविष्यमा लान्छन्
रविहरूले।
लान्छन्। रवि, बालेन्द्र सबै हर्क साम्पाङ, राप्रपाले नै आन्दोलन छेड्ने कुरा गरिरहेछ, माओवादीले आन्दोलन गर्ने कुरा भइरहेछ, यो सबै मिल्दैछन्। फेरि एक ठाउँमा आउने बित्तिकै सत्ता गएन, कसरी टिकाउनुहुन्छ तपाईँले? देशै चल्दैन।
डाक्टर साहब अघि हजुरले पनि भन्नुभयो ओलीको इसारा बिना रवि लामिछानेलाई पक्राउ गर्न हिजो प्रहरी गएन, दुर्गा प्रसाईलाई पनि पक्राउ गरेन ओलीको इसारा बिना भनिसक्नुभयो। रवि लामिछानेले हिजै बेलुका स्ट्याटस एउटा के लेख्नु भएको छ भने, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भनेर हिजै बेलुका राति लेख्नु भएको छ। भनेको उहाँले पनि सूचना पाइसक्नुभयो रवि लामिछानेले।
मुलुकमा जुनसुकै घटना घटे पनि प्रधानमन्त्रीकै टाउकामा जान्छ, किनभने कार्यकारी उहाँ नै हो। रवि पकडा परोस् कि जेसुकै होस् प्रधानमन्त्रीलाई नै खोजिन्छ। प्रधानमन्त्रीको इसारा बिना गृहमन्त्रीले मात्रै हिम्मत गर्न सक्दैनन्। हुन त काङ्ग्रेसले नै बनाइदिएको हो, होइन काङ्ग्रेसले भन्दा पनि अब रामेश्वर थापाजीले त्यहाँ मिलाइदिएको हो, उहाँको घरमा बिचौलियाका घरमा बनेको त हो नि प्रधानमन्त्री त, त्यो त सबै संसारलाई थाहा भएकै कुरो हो। त्यसकारण त्यो रुम पनि मिलाउनु पर्दैन। रविजीलाई म पनि सजेस्ट गर्छु, किन रुम चाहियो, बालुवाटारमै बस्नुहोस् न, सहकारी पीडित टुडी खेलमै बस्नुहोस् न, रुम किन चाहियो?
नत्र टुडी खेल्मै बसे पनि भयो, सबै जनतालाई राखेर।
सबैलाई राखेर ल ककलले चाहिँ सहकारी पीडितहरूलाई राहत दिन खोजेर छ, यी ठगहरूलाई पक्रिन खोजेर छ, करप्सन गर्नेहरूलाई पक्रिन खोजेर छ। नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, झुन्ड्याउनेसम्म बनाउनुहोस् न, तपाईँहरू 2/3 पुर्याएर जनता खुसी हुन्छन् र त्यो जसले गर्छ त्यो देशको हिरो हुन्छ। फेरि हामीले खोजेको चाहिँ त्यो हो। गर्नुहोस्, कोठामा किन कोठा मिलाउनु पर्यो?
डाक्टर साहब, यो रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट पाए, छानबिन समितिले क्लिन चिट दियो, क्लिन चिट दियो भन्दै थिए। एकाएक हिजो उनकै पूर्व सहकर्मी, पूर्व साझेदार छविलाल जोशी पक्राउ परे, फेरि रवि लामिछानेलाई हिजै पक्राउ गर्न खोजे। के हो खास यो क्लिन चिट पनि भन्छन् एकतिर, एकातिर हिजै पक्राउ गर्न खोजे, के हुँदैछ खास यो?
होइन, सूर्य थापाजीको छानबिन समितिले सहकारी ठग भनेर किटान गरेको छैन, किटान गरेन। के भनौँ भने जीबी राई चाहिँ ठग हो, जीबी राईले ल्याएको पैसा आइसकेको पैसा तलमाथि गरेको भन्ने चाहिँ कुरो छ त्यहाँ।
सूर्य
अब त्यसको कानुन के छ, कानुनले नै गर्ला, अन्यथा गरेको भए रवि लामिछानेले चाहिँ कानुन नलागोस् भन्दैनौँ हामीहरू। जोसुकैले पनि तलमाथि गरेको भए सजायको भागीदारी हुनुपर्छ भन्ने मान्यता हो।
जो छानबिन समितिले चाहिँ रवि लामिछानेलाई क्लिन चिट दियो, तपाईँले बुझेको त्यही हो।
सहकारी ठग भनेन, भन्नुको मतलब क्लिन चिट हो त्यो, कि ठग भन्नु पर्थ्यो नि त।
हिजो किन पक्राउ गर्न गयो त प्रहरी?
उठे नि त, 3 महिनामा 21वटा सिट जित्ने हो त, उनीहरूलाई रिस उठ्दैन। 3-4 महिना पार्टी खोलेको 3-4 महिनाभित्रमा 21वटा सिट जितो, 84मा प्रधानमन्त्री खाइदेला भन्ने डर छैन त उनीहरूलाई।
औडा छ भनेपछि काङ्ग्रेस एमालेलाई।
औडा छ नि, यो बालेन आइदिएकोमा उनीहरू औडा छ, एमालेलाई पनि औडा छ, काङ्ग्रेसलाई पनि औडा छ। किनभने यो मुलुक त उहाँहरूले आफ्नो वीरता ठानेको छ नि त, जे गरे पनि हुने। यो मुलुक त उहाँहरूको बपौती हो नि त।
आर्यघाटमा नजाँदासम्म आफै प्रधानमन्त्री रहौँ।
आर्यघाटमा नजाँदासम्म प्रधानमन्त्री खाइराख्नु परेन त। अनि बिचमा यी भर्खरका मान्छेहरू फुतफुती आउन लागे, दबाउनु परेन। कुरो त्यहाँ छ,
त्यही भएर यो डिजाइन रचिँदैछ।
डिजाइन रचिँदैछ।
अब के हुन्छ त डाक्टर साहब, जस्तो हिजो त त्यहाँनिर पार्टी कार्यालयमा प्रहरीहरू गए तर पक्राउ गर्न सकेन।
हजुर
के कारणले सकेन भने हिजो बाक्लो सङ्ख्यामा रासोपा समर्थकहरू पार्टी कार्यालयमा उपस्थित भए, नाराबाजी गरे, त्यसकारण प्रहरी फर्किन बाध्य भयो।
हजुर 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 हजुर।
अब के हुन्छ त?
अब के हुन्छ भने उनीहरूले पक्रिने प्रयास गर्छन्, पक्रेलान् पनि। दुर्गा प्रसाईलाई पक्रेको छन्, दुर्गा प्रसाईको तिरबाट पनि आन्दोलन छेडिन्छ, झापा जिल्ला बन्द भयो, देशैभरि आन्दोलन जान्छ। राप्रपाले आन्दोलन गर्दैछ, आजै 11 बजे पार्टी कार्यालयमा कसरी आन्दोलन शान्तिपूर्ण बनाउने भन्ने कुरामा छलफल हुँदैछ। रासोपा आन्दोलनमा जाने नै भयो, रविलाई पक्रिने बित्तिकै चाइनाबाट टिमै फर्क्यो र उनीहरूसँग पनि मान्छे छन्, उनीहरू चुनाव जितेर 21 जना भएका हुन् त्यहाँ, 11 लाख 12 लाख त मतै छ भनेपछि ती सबै आन्दोलित हुन्छन्।
11-12 लाख त मतै छ समानुपातिक। हो।
त्यस्तै गरेर स्वतन्त्र रूपबाट डाक्टर निकोलासहरूको एउटा ग्रुपै लागेको छ, त्यो स्वतन्त्र रूपमा युवाहरू पनि लागिराखेकै छन्। माओवादीले डिक्लेयरै गरेको छ, संसद पनि सडकबाट भए पनि सरकार फ्याँकिदिन्छौँ भनेको छ। यी सबै मिलेर आन्दोलन गरे भने सरकार त गयो त, कि सरकारले राम्रो काम गरे हुनुपर्थ्यो टिक्नको लागि। भ्रष्टाचारका भुटानी शरणार्थी पनि हरायो, गिरिबन्धु पनि हरायो,
भ्रष्टाचारका त सबै काण्डै हरायो त, हेर्नुहोस् त ओली सरकार के हो यो खास?
काण्डे सामसुममा पार्यो। त्यही भ्रष्टाचारका काण्डहरू सामसुम पार्नको लागि डार्क फाइलमा नाम भएको रामेश्वर थापाजीको घरमा गएर मध्यराति सरकार बनियो नि त।
हो।
काङ्ग्रेस पार्टीका महामन्त्रीलाई थाहै रहन्छ सरकार फेरिँदैछ भन्ने कुरा, एमालेका उपाध्यक्षलाई नै थाहा रहन्छ सरकार फेरिँदैछ भन्ने कुरा। त्यो सुटुक्क थापाजीका घरमा गएर 7 बुँदे सहमति किन भयो? बालुवाटारमा किन भएन? सिंहदरबारमा किन भएन? कुरो सिरियस छ।
एउटा व्यापारीको घरमा गएर हेर्नुहोस् त, मध्यराति 12 बजे गएर
एउटा व्यापारीको घरमा गएर उसको इसारामा मध्यराति 12 हो। त्यसकारण यो कुरो देशभरिका सबै नेपालीलाई चित्त बुझेको छैन, संसारभरि रहेका नेपालीहरूलाई पनि चित्त बुझेको छैन। त्यसकारण म त सुन्दैछु, आज न्युयोर्कमा एउटा कार्यक्रम थियो अरे, सुरक्षाको दृष्टिकोणले खतरा देखेर त्यो कार्यक्रम नै, प्रधानमन्त्रीको कार्यक्रम नै रद्द भयो।
हो रद्द गरियो। हो
महावाणिज्य दूतावासको विज्ञप्ति आइसक्यो सुरक्षाको कारणले। भनेपछि स्वदेशमा पनि हरेक किसिमका नारा लागेका छन्, विदेशमा सम्म पनि नछोड्ने भए नेपालीहरूले।
हो
भनेपछि सरकार लोकप्रिय भएको भए त्यस्तो हुँदैन थियो होला नि त।
हो यो रवि लामिछाने जुन हिजो पक्राउ गर्न खोज्यो, यसको कारणले न्युयोर्कमा हिजो आज कार्यक्रम रद्द गरियो। पूर्व केन्द्रीय सदस्य रासोपाका रहेछन् महेशजङ थापा भन्ने एकजना व्यक्ति, उहाँको नेतृत्वमा केपी शर्मा ओलीलाई कालो झन्डा देखाउने र जुत्ताको माला देखाउने अथवा लगाउने, सके त लगाउने, त्यो रणनीति, त्यो तयारी रहेछ उहाँहरूको।
हजुर हजुर हजुर
त्यसपछि त्यो थाहा पाएपछि कार्यक्रम रोकिएछ भनेको रवि लामिछाने पक्राउ प्रकरण यति बेला अमेरिका पुगिसक्यो।
हो, संसारभरि पुगिसक्यो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बालेन्द्र शाहलाई छुने बित्तिकै विश्वभरका छरिरहेका 1 करोड नेपालीहरू जुरुक्कै उठ्छन्, पार्टीभन्दा माथि जान्छन् उनीहरू। किनभने मुलुक निर्माण कसले गर्छ, कसले भ्रष्टाचार गर्दैन, सबैको हिसाब किताब भइसकेको छ। त्यसकारण अबको भविष्य भनेको हजारौँ रवि जन्मिसके, हजारौँ बालेन्द्र शाह जन्मिसके, हजारौँ हर्क साम्पाङ जन्मिसके, हजारौँ धनगढीको गोपी हमालहरू जन्मिसके र अरू जन्मिँदैछन्।
गोपी हमाल
र अब यो आर्यघाटमा नपुग्दासम्म सत्तामा बसिरहन्छु, मेरै मात्रै वीरता हो भनेर कसैले पनि नसोच्नु, कुनै पनि पार्टीले नसोच्नु। अब युवाहरूमा पुस्तान्तरण, हस्तान्तरण नेतृत्व हुनु पर्यो र युवाहरू पढे लेखेका, जान्ने, भ्रष्टाचार नगर्नेहरूले मुलुक चलाउनु पर्यो। भ्रष्टाचार रोक्ने बित्तिकै मुलुक वात्तै माथि जान्छ।
जस्तो छ नि डाक्टर साहब, जो चाहिँ ओलीको अलिकति विरोध गर्थ्यो, अलिक चर्को स्वर गर्थ्यो, त्यसलाई पक्राउ गर्न सुरु गरियो।
हजुर
जस्तो दुर्गा प्रसाई पक्राउ गरे, रवि लामिछानेलाई हिजै पक्राउ गर्न खोजेको थियो, भलै हिजै गरेनन्, आजभोलि गर्छन् होला पक्कै पनि।
हजुर हजुर
अब त्यसपछि अर्को भनेको बालेन शाह छन्, जो केपी ओलीको सबभन्दा आँखाको तारो भनेका छन्।
हो।
अब बालेन शाहलाई पनि छोड्दैनन् है ओलीले भन्ने कुराहरू आइरहेछ सामाजिक सञ्जालतिर। डाक्टर साहबलाई के लाग्छ?
उहाँ चाहिँ कति दिनसम्म प्रधानमन्त्री भइराख्नुहुन्छ र मुलुकमा साँच्चैकै आन्दोलन आयो भने काङ्ग्रेसभित्र नै विद्रोह छ, काङ्ग्रेस नै काङ्ग्रेसको प्रतिपक्षी छ अहिले।
हो
एमाले नै एमालेभित्र कतिजना प्रतिपक्षी छन्। गङ्गा चौधरीले त संविधान नै जलाइसकिन् एमालेकी हस्तीले। भनेपछि उहाँहरू भित्रै खिचोलो छ पार्टीभित्रै। अनि यी अरू बाहिर रहेका माओवादीदेखि लिएर रासोपादेखि राप्रपादेखि लिएर स्वतन्त्रदेखि लिएर अरू अन्य सबै आन्दोलनमा होमिए भने कुर्सी चाहिँ बचाउनुहुन्छ कसरी?
भनेपछि देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ त्यो भयो भने।
आउन सक्छ। श्रीलङ्का बङ्गलादेशको भन्दा पनि खतरा यहाँ हुन सक्छ। ओपन च्यालेन्ज त प्रचण्डले त संसद हलमै दिनुभयो त।
हो
फ्याँकिदिन्छु म, सडकबाट पनि फ्याँकिदिन्छु, सदनबाट पनि फ्याँकिदिन्छु, यो सत्ता टिक्नै दिन्न भनिसक्नु भएन। भ्रष्टाचारीहरूको सत्ता टिक्न दिन्न भने होइन, भ्रष्टाचारीहरूलाई पक्रिए बापत सरकार गिरेको होइन, थापाजीको घरमा गएर किन भनियो? कुरो सिरियस छ, धेरै नै कुरो गम्भीर छ, यो कुराको मूल्याङ्कन हुन्छ।
डाक्टर साहब, अनि यो कुरा केपी ओलीलाई, केपी ओलीका सल्लाहकारहरूलाई थाहा छैन होला त भनेको?
सत्तामा बस्नेलाई थाहा हुँदैन नि, सत्तामा बस्ने त अजम्बरी हो, म कहिले मर्दिनँ, मेरो सत्ता कहिले जाँदैन भन्ने अहमता आडम्बर आउँछ नि, सत्ताको उन्माद हुन्छ नि त।
सत्ताको उन्माद हुन्छ।
म त बाठो हुँ, मभन्दा जान्ने कोही छैन, अरू त मूर्ख हुन्, जोत्छु अरूलाई भन्ने उन्माद हुन्छ सत्ताको। जब सत्ताको उन्माद भयो तब पतन पनि सुरु हुन्छ। त्यसकारण उहाँ कहिलेसम्म टिक्नुहुन्छ हेर्दै जाउँ न, उहाँ पक्रिँदै जानुहोस्, जनताले हेर्दै जान्छन्। तपाईँले पक्रिँदै गर्दाखेरि, पक्राउँदै गर्दाखेरि जनताहरू चाहिँ उहाँले पक्रिनु भयो भनेर ताली बजाएर बस्लान् र
पक्कै बस्दैनन्।
हो। त्यसकारण परिणाम पनि भोग्न तयार हुनुपर्छ। मलाई त लाग्छ यदि पकडा साँच्चै रविलाई पक्रे, साँच्चै बालेन शाहलाई दुःख दिएर पक्रिए भने अमेरिकाबाट फर्किने बेलासम्ममा उहाँको सत्तै पो रहन्छ कि रहँदैन?
ए केपी शर्मा ओलीको सत्तै नरहन पनि सक्छ,
नरहन सक्छ, नरहन सक्छ। जनता उठ्यो भने उठ्ने स्थिति छ।
त्यो किसिमको तयारी हुँदैछ जनतामा।
देखियो त राप्रपाले आन्दोलनको लागि तयारी गरिरहेछ, दुर्गा प्रसाईको आन्दोलन सुरु नै भइसक्यो, माओवादीले आन्दोलन गर्ने भनेर डिक्लेयर गरि नै सक्यो, रासोपाले पनि चुप लाएर बस्दैन, यो युवाहरू लागेकै छन्, यो सबै मिल्दैछन्, फेरि
यो भने त उथल पुथल हुने भयो काम।
उथल पुथल हुँदैन त।
चितवनवासीले नेपालमा सर्वाधिक मत हालेर जिताएको रवि लामिछानेलाई अस्ति चितवनमा रवि लामिछाने पुग्दाखेरि 500-700 मान्छे थिए त्यहाँ उहाँको बिचमा। ती मान्छेहरूले के भने भने अब पहिलाको भन्दा 3 गुणा बेसी अरू मत हालेर जिताउँछौँ भने। दुर्गाको लागि झापामा आन्दोलन सुरु भयो, रविको लागि पक्रिए भने चितवनबाट मात्रै 1300 मान्छे आइसक्यो अरे यहाँ काठमाडौँमा, तलमाथि होला भनेर।
काठमाडौँ।
अनि रविले नि के भने भने आउनुहोस् प्रधानमन्त्रीज्यू बसौँ, साँच्चीकै सहकारी ठगहरूलाई तह लाउने हो भने बसौँ भनेर च्यालेन्ज दिएको छ प्रधानमन्त्रीले।
ए
ल हिम्मत गरौँ न त प्रधानमन्त्रीले, हिम्मत छ भने ल आउनुहोस्, नेपाल फर्किनुहोस्, सहकारीका ठगहरूलाई पक्रिनुहोस्, जनताको पैसा फिर्ता दिनुहोस्, बचतकर्ताहरूको पैसा फिर्ता दिनुहोस्, नेपालको हिरो बन्नुहोस् ल हिम्मत छ भने।
छ त्यो हिम्मत प्रधानमन्त्रीमा?
तर देखावटी नाटक मात्रै गर्ने, तिनै ठगहरूको प्रोटेक्सन गर्ने हो भने त्यो कुरो पनि जनताले बुझ्छन् र त्यसको परिणाम पनि भोग्नुपर्छ।
आगामी दिनहरू कस्तो देख्नुहुन्छ डाक्टर साहब? ठ्याक्कै हामी अन्तिममा छौँ।
आन्दोलन हुन्छ, सत्ता परिवर्तन हुन्छ।
व्यवस्था रहँदैन, सत्ता भनेको व्यवस्था रहँदैन,
सत्ता र व्यवस्थामा अलिकति फरक छ।
व्यवस्था चाहिँ रहन्छ, सत्ता मात्रै परिवर्तन हुन्छ।
गणतन्त्र चाहिँ फ्याट्टै गइहाल्ला भन्दिनँ म अहिले,
फेरि तपाईँको पार्टीकै फेरि गणतन्त्र फाल्ने भन्ने छ।
होइन हाम्रो लागे त यो गणतन्त्र फालिदिने नै हो। मियोको रूपमा संवैधानिक राजा राख्ने, राजेन्द्र लिङ्गदेनज्यूले उठाएका एजेन्डा चाहिँ मुलुकका एजेन्डा हुन् भनेर ती एजेन्डा मलाई मन परेको छ। त्यो एजेन्डामा मुलुक जाओस् म त त्यो चाहन्छु। तर अहिलेको यो सत्ता चाहिँ टिक्न धेरै नै गाह्रो छ, किनभने लन्डनमा अहिले राप्रपाको अध्यक्ष हुनुहुन्छ
कति जेल जाला डाक्टर साहब यो सत्ता यस्तै रवैयाले, यही किसिमको शैलीले?
है, दसैँ चाहिँ देख्छ जस्तो मलाई चाहिँ लाग्दैन,
ए ओली सरकारले दसैँ देख्दैन अब।
गाह्रो छ। आन्दोलन सुरु भइ त सक्यो।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।